पोलेछ कि।
स्न्याक आइरहेको छ अहिले।
अन्डा पनि।
हेरिहाल्नु साग चल्दै रहेछ एक बोट पुरानो बोट है। आज चाहिँ भर्खर भर्खर उज्यालो हुँदैछ है। अनि म चाहिँ डेरी पुगेर नि फर्किँदैछु, किनभने चाहिँ आज चाहिँ भारत स्वतन्त्र भएको है। आज 15 अगस्त, आज स्वतन्त्र दिवस। त्यसले गर्दा चाहिँ डेरी पनि छिटो जानुपर्ने है। अनि बजारमा चाहिँ रोकिन्छ अरे नि त गाडीहरू, अनि गाडी छिटो छिराउनु पऱ्यो। अनि म चाहिँ दुध पुऱ्याएर पनि फर्किँदैछु। अरू साथीहरू त झन् अघि नै फर्किनु सकेछ, म पो ढिलो भइरहेको छु। अहिले चाहिँ बिहानैको मौसम चाहिँ यस्तो छ यतातिर। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा है। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है, र हामी पनि सन्चै छौँ है। अनि म चाहिँ डेरी पुगेर फर्किँदैछु है। यदि मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज लाइक अनि सेयर अनि सब्सक्राइब पनि गरिदिनुहोस् होला है। र यस्तै अब गाउँ बस्तीको भिडियोहरू हजुरहरूमाझ सधैँ साझा गर्ने गर्छु म चाहिँ है। जति पनि हाम्रो देश विदेशमा छरिएर रहनुभएका भारतीयहरू हुनुहुन्छ है, उहाँहरूलाई चाहिँ आज स्वतन्त्र दिवसको एकदमै मङ्गलमय शुभकामना दिन चाहन्छु है। र जति पनि बाहिरका हुनुहुन्छ उहाँहरूलाई चाहिँ मुटुबाटै धेरै धेरै माया छ है भन्न चाहन्छु एकदमै है। अब चाहिँ म चाहिँ घर पनि आइपुग्नु आँटिसकेको छु। आज अब छिटो जानु पऱ्यो नि त डेरी पनि, किनभने आज एकदमै हाम्रो कालिम्पोङमा चाहिँ इन्डियाको सबभन्दा अब सेकेन्डमा आउँछ भन्छ यो हाम्रो इन्डिपेन्डेन्स मनाउने चाहिँ है। अब इन्डियाभरिको जुन चाहिँ अब लाल किल्लामा मनाउँछ है, त्यो फर्स्ट भइगयो। अनि जति पनि इन्डियाभरि हुन्छ त्यो चाहिँ जुन हाम्रो कालिम्पोङमा मनाउने चाहिँ त्यो चाहिँ सेकेन्डमा आउँछ अरे। र हामी चाहिँ जाँदैनौँ, किनभने घरमै गर्ने कामहरू पनि छ है। आज घरमै बस्ने, सधैँ त हामी प्रायः प्रायः जान्थ्यौँ र आज चाहिँ हामी जाँदैनौँ। छोरीको पनि छैन खेल्नु, किनभने उनीहरू अब भर्खर सानै क्लासमा छ है। ठुलो क्लासमा भने चाहिँ उनीहरूको पनि पर्थ्यो खेल्नु परेडहरू, त्यसले गर्दाखेरि जानै पर्थ्यो है। उनीहरू अब अहिले सानै क्लासमा छ है, त्यसले गर्दाखेरि जानु पर्दैन। अब हेरौँ आज दिनभरिको भ्लगिङमा के हुनेछ। घर आइपुग्दाखेरि चाहिँ उज्यालो पनि निकै भइसक्यो। अब चाहिँ चराहरू पनि कराउँदैछ है। बिहानको एकताल चाहिँ चराहरू मजाले कराउँछ नि त बिहान। मार्कीले चाहिँ छोड्नु आँटेको छैन। मजाको भ्यू भइरहेको छ है। खै गुड मर्निङ, नमस्ते।
गुड मर्निङ, नमस्ते सबै हाम्रो युट्युब फ्यामिलीलाई है, देश विदेशमा रहनुभएका सबैजनालाई। आज हाम्रो इन्डियाभरि रहनुभएको सम्पूर्ण फ्यामिलीलाई ह्याप्पी इन्डिपेन्डेन्स डे र अरू जति पनि हुनुहुन्छ हाम्रो है देश विदेशमा भएको हाम्रो फ्यामिलीहरूलाई धेरै धेरै माया छ है मुटुभरि।
गुड मर्निङ, नमस्ते हाम्रो।
नमस्ते सबैजनालाई, हाम्रो पेशल नमस्ते।
खै happy Independence Day, happy Independence Day.
Happy Independence Day.
साग हेर्नु त यहाँनिर आम्माम कत्रो कत्रो भइसकेको छ। हाम्रो त छैन यस्तो। यहाँ त हेरिहाल्नु त आम्माम साग लु यति दामी भएको छैन है। आम्माम यत्रो यत्रो भइसकेको छ साग यहाँ चाहिँ। यो हेरिहाल्नु साग चाहिँ। पछाडि टमाटर, यसले चाहिँ दाम दामी पाउँछ। यो भर्खर फल्दैछ भने कम्ती रोपेको चाहिँ काकाहरूको, तर फल्नु चाहिँ फल्दो रहेछ। दाम चाहिँ दामी पाउँछ यसले। पाक्दै पनि रहेछ कोही चाहिँ यहाँतिर पाक्दै पनि रहेछ। यसले चाहिँ दाम राम्रो पाउँछ है, किनभने दाम अहिले बढेको छ है टमाटरको पनि पाक्दैछ। यतातिर पनि पाक्दै रहेछ छ नि। हेर्नु कति मजाको रहेछ यहाँनिर। हाम्रो त सबै रोग लाग्यो। यहाँ चाहिँ हेर्नु त यति मजाले आएको छैन, हरियो भएर छ नि। फलेको टमाटर मजाले फलेको रहेछ यहाँतिर, मजाले फल्दो रहेछ है टमाटर रहेछ, फल्दो रहेछ टमाटर यहाँनिर मजाले। यतिकति भए पनि टमाटर चाहिँ अलिकति भए पनि मजाले फल्दो रहेछ यहाँनिर। यति बेला चाहिँ दाम पनि बढेको छ, टमाटर पनि छैन सबै जग्गा प्रायः हो। यति बेला फल्ने रोप्यो भने चाहिँ दाम पनि राम्रो पाउने छ। अहिले त बजार भाउ पनि निकै पुगिसक्यो भन्दैछ, 80 90 100हरू पुग्यो भन्दैछ अन्त टमाटरको दाम। अस्ति हामीले बेच्दाखेरि चाहिँ 40 50, अनि हाम्रोतिर उठाउनु त खालि 20 रुपियाँ 30 रुपियाँ गरेर 30 रुपियाँ बेसी जस्तो उठाउँथ्यो है। त्यति बेला चाहिँ बजार भाउ 50हरू 60हरू रुपियाँसम्म उनीहरूले डबल नाफा खान्छै खान्छ राखेर बेच्नेले। हामीले जुन दुःख गर्छौँ त्यो चाहिँ हाम्रोमा कम्ती नै हुन्छ जे कुरो पनि। अनि जति पनि अब बसेर बेच्नुहुन्छ उनीहरूले डबल नै खान्छ नाफा क्या, त्यो हुन्छ नि त।
टुई टुई गरेर गयो।
अब चाहिँ घाँसमा लागेको।
गाई बाख्रालाई घाँस पनि काट्नै पर्यो। दुमदुम पनि ठिक्क मोमो खाने बेला भए चाहिँ मजाको मोमो खानु दामी हुन्छ अरे यो दुमदुमको चाहिँ दामी हुन्छ भन्छ मोमो खानु। अदुवा हेर्नु नि हाम्रो सबै मऱ्यो, रोग लाग्नु सुरु भयो अदुवालाई चाहिँ। घाँस त यहाँ मुनि काट्नु पर्यो। यहाँ चाहिँ हाम्रो एक बोट पुरानो बोट है, के भएर चाहिँ बाँचिरहेको छ, यसले चाहिँ रोग पनि भेटेको छैन। फल पनि मजाले फलेको छ है यहाँनिर। एकै बोट चाहिँ छ यो, कस्तो मजाले फलेको छ हेर्नु न। यो पाक्दै पनि छ है। यो एकै बोट चाहिँ के हुनाले बाँचेको, अनि फल पनि मजाले फलेको छ, यो पाक्दै पनि छ यहाँनिर। घरमा खानुको लागि चाहिँ दुःख नहोस् भनेर होला सायद यो एकै बोटले चाहिँ यसरी फल पनि दिँदैछ है, पाक्दैछ पनि, तर रोग पनि लागेको छैन यहाँ चाहिँ। अब अरू अरू नयाँ बोटहरू त सबै रोग लाग्नु थालेको छ। यहाँ तलतिर चाहिँ खोर्सानी पनि सबै मरि पनि सक्यो, कति त आधी सरो बेसी त मऱ्यो भन्दैछ। अब बाबाले पनि पुरा मरेछ भन्नुहुँदैछ नि त हिजो। यतातिर चाहिँ अलिक राम्रै रहेछ। यो बिचमा चाहिँ सबै मरेको छ, यो बिचमा चाहिँ सबै मरेको छ, यहाँतिर चाहिँ सबै मर्दैछ। यो मर्दै गर्दा चाहिँ जानु पनि हुँदैन खोर्सानीको फेदमा, झन् सर्छ है। अलिअलि बाँचेको, यो पनि बाँच्नु त बाँच्दैन होला, सबै मर्छै होला सायद है। अलिअलि यहाँतिर चाहिँ छ, छन्ती यसमा पनि छ, फल्दै पनि थियो है, तर अब यो साह्रै आश चाहिँ छैन यसको। खोर्सानी पनि हुनु छोड्यो हाम्रोतिर चाहिँ। अब पहिलाको जस्तो, पहिलातिर चाहिँ हाम्रोतिर पुरा खोर्सानी हुन्थ्यो नि त, तर अहिले चाहिँ अब पहिलाको जस्तो खोर्सानी चाहिँ हुनु छोड्यो है, पुरै रोग लाग्नु थाल्यो। रोपेको सिमी पत्ला न पत्ला पलाएछ, के भएछ? आधी सरो त पलाएन रहेछ, कति त पलाउनु चाहिँ पलाएछ, तर कति त पलाएन रहेछ, अलिक पत्ला पलाएछ कति चाहिँ। पानीले थेचारेर सायद बिउ नै मरेको जस्तो छ त्यो, यसो हेर्दाखेरि त अलिक पत्ला पलाएछ नि त त्यहाँनिर। भारी पनि पुग्न आँट्यो यही अब चाहिँ। भारी पनि लिएर जाँदैछु, बेसी बोक्नु सक्दैन उकालोमा, ठिक ठिकै बोकेर लानु छ। उफ, आमाम, घाँस पनि लिएर आएँ हात्तो। आज चाहिँ अन्डा करी लु।
आलु
किन यो
उसिनेको के खानु अनि 15 अगस्तमा कहीँ जाउँ भन्ने छैन।
अन्डा पनि रेडी भएछ नि त।
यहाँ त आधी नै भागेछ नि त।
।
अन्डा करी खाउँ भने बाबाको जिब्रोको घाममा हुँदैन। अब भेन्डीसँग
म चाहिँ करी चाहिँ यसरी बनाउँछु। अब चाहिँ अन्डा करी रेडी भयो है। यस्तो खाउँ खाउँ लाग्दो, को कसको मुखमा थुकायो।
दामी भयो त, डेलिसियस भएछ त।
यो चाहिँ गेस्टहरूलाई हाम्रोतिर चाहिँ यस्तो बनाउँछ।
पानी पाउला जस्तो भयो त हौ बाहिर त। पानी आउने रहेछ ए फेरि। लु पानी आउने रहेछ भयो। लुगा धोएर चाहिँ हाम्रो ट्याम्मै सुकाइरहेको छ, पानीले खतम बनाउँछ होला। आज मैले 15 अगस्त कहीँ पनि नगएर चाहिँ लुगा धोएर चाहिँ हेर्नु नि ड्याम्मै सुकाएर आएको, पानी आयो भने चाहिँ खत्तम बनाउँछ होला। अन्त अब चाहिँ हाम्रो खाना पनि पाक्यो है। अब खानाहरू खाने, पानी आयो भने चाहिँ बिजोगै बनाउँछ नि त फेरि।
अम्बो अन्डा करी पो आज।
आज चाहिँ भात डढ्यो 15। सधैँ भात, सधैँ भारत स्वतन्त्र।
अन्डा करी अन्डा।
नानी नचलाउ दे,
को कसले भात खाइसक्यो?
उसले पनि खाएको छैन।
गोटेको रहेछ।
यो भाइलाई, यो मलाई, यो बाबालाई।
वा अन्डा करी
लु खाऊ अब। पहिला खाइस् भने चाहिँ भिडियोमा आउँछ नि फेरि। लु आज चाहिँ हामी चाहिँ अन्डा करी है।
दुईटा अन्डा है।
लु खाऊ,
पोल्छ हातले।
मिठो छेउदेखि खाऊ न, तातो छ नि त।
मिठो पानी।
ल है, आज चाहिँ हामी अन्डा करीसँग खुवाइ हुँदैछ खाना है।
अन्डा पनि हुँदो रहेछ।
साह्रै मिठो बनाएछौँ अन्डा करी चाहिँ है भाइ, साह्रै मिठो छ अन्डा करी।
साह्रै मिठो। पोल्यो पानी। अन्डा
पानी तातो छ, बिस्तारै खाउँ न अन्त। को खाने?
बहिनीले त आज दिनभरिमा चारवटा हुन्छ अन्डा खाएको, बिहानै दुईवटा अमलेट बनाएर खाएको।
चारवटा अमलेट कृतिकाले खाइसकेको भयो है। च्याउ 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 च्याउ।
छिटो खाऊ, छिटो छिटो।
आफूलाई
उयो पुष्पन्जलीले चाहिँ गाडीमा चाहिँ म चाहिँ अब उयो कालिम्पोङ आएको, म चाहिँ म गएँ भन्दो रहेछ अरे।
बुझ्ने चाहिँ बोल्दैन कि हाँसेको हाँसै गर्छ।
पुष्पन्जलीले सिकाएर
रन्जुले नि रुख भन्छ।
म परीक्षा म मार्फत हेर्नु गएँ त भन्दो रहेछ अरे, उनीहरू चाहिँ जाँदैन रहेछ अरे हो।
सर्दी लाग्छ अब तँलाई, अब भर्खर उफ्रिएर पनि खाएको छैन अन्डा।
अन्डा त बिहान पनि खाएको है,
सर्दी लाग्छ नि अब।
म चाहिँ स्कुलबाट आएर खाएको है।
योसँग मुसेर खाउँ न आलुसँग। घाम लाग्यो मजाले।
अघि त पानी आउला जस्तो भएछ है।
ग्रेभी हालेर खानु है।
आज हामीलाई समोसा हो, इग्लेस चक्लेट मच भुजा, त्यो त मटरको भुजा, मटरको भुजा भित्र चाहिँ बदाम हुँदो रहेछ।
दिनु पऱ्यो दिनु पऱ्यो।
दिनुभयो।
हजुर।
जम्कै खाइदिन्न नि। गेस्टहरू कलकत्तादेखि यस्तै खानुहुन्छ।
चाहिँ फुलबारीमै खाना खाँदै थियो कि स्न्याक आएछ हौ। यहाँ हेर्नु नि, स्न्याक आइरहेको छ यहाँनिर।
नानीले अहिले खान्छ नि त,
के हल्कालाई।
छेउमै आएछ भाइ।
हाम्रो बाबा चाहिँ साँप भने जस्तै यति साह्रो डराउनुहुन्छ कि हेर्नुहोस् न। अघि त्यहाँ अलिकति एउटा सानो एउटा साँप त के निक्ल्यो, यहाँनिर फाड्नु सुरु गर्नुभयो सफा वरिपरि हो। साँप भने जस्तै पुरा डराउनुहुन्छ नि त बाबा, फाड्नु सुरु गरिहाल्नुभयो। बाबाभन्दा पनि नानीहरूलाई अब ठुङ्छ के गर्छ भनेर चाहिँ क्या नाति नातिनीलाई नि डरले चाहिँ अब यति साह्रो डराउँछ कि सानो रहेछ तर साँप अब त्यो साँपको बच्चा त कहाँ पुग्छ पुग्छ नि। दुमदुम टिप्नु आएको हामी चाहिँ आज यहाँनिर फेरि चिकन मोमो बनाउने अरे हौ स्वतन्त्र दिवसको दिन। रन्जुले यो दुमदुम चाहिँ मोमोमा चाहिँ एकदमै दामी हुन्छ अरे। हामीले पनि खान त खाएको छैनौँ, फर्स्ट ट्राई गर्दैछौँ नि त।
प्याज नहाल्नु यसको बदली चाहिँ प्याज हाल्नु पर्छ। खासमा त यो त भेज मोमोमा दामी हुन्छ।
हो र?
साउनमा यस्तो खान्छ नि त, प्याजको बदली प्याज नखाने।
होइन नि, यसमा मासुमा पनि मिलाएर के पनि हुँदैन, ठिक्कै लग्यो भएको चाहिँ किन लानु
सबै लैजाऊ न हरियै।
होइन, राखौँ न यताको त यसरी चिप पर्दो रहेछ नि त।
प्याज नहाल्नु,
यो दुमदुम हाल्यो भने चाहिँ प्याजकै काम गर्छ नि त।
गन्ध चाहिँ
गन्ध होइन, प्याजकै उयो हुन्छ र।
गनाउने नै प्याजै गनाएर है।
प्याज त गर्नुहोस् त दुमदुम त।
किमा चाहिँ वाउ क्या दामी हेर्नु नि।
यति भए काफी।
अलिक लैजाऊ न एउटा चाहिँ पोलेछ कि यहाँनिर पोलिरहेछ। यहाँनिर चाहिँ आज तावाले डामिरहेछ औँलामै, नुनको चेपै फुलिरहेछ।
दुमदुम कति मजाको छ नि हेर्नुहोस् है। दुमदुम पनि टिपेर लगेको है। यो चाहिँ काटेर मसिनो बनाएर मासुसँग चाहिँ किमा गरेपछि दामी हुन्छ नि त्यो चाहिँ। अनि मोमोको भ्लग चाहिँ हाम्रो रन्जु भ्लगमा आउँछ है, हेर्नु नभुलिनुहोस् होला। हजुरहरू जति पनि मेरो सब्सक्राइबरहरू हुनुहुन्छ है, मेरो फ्यामिलीहरू हुनुहुन्छ है, रन्जु भ्लगलाई पनि माया दिनुहोस् होला है।
यसको वास करके ल्याउँछु म।